स्वागत छ मार्केट वाचमा, म सम्झना ढुङ्गेल। बजार र व्यापार सम्बन्धी विविध जानकारी हामी यस कार्यक्रममा गराउँछौँ। आज पनि हामीसँग साताको शेयर बजार, सुन चाँदीको मूल्य लगायत विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी तरकारी तथा फलफूल बजार र कार्यक्रमको विशेष segment product of the day पनि कार्यक्रममा रहनेछ। कार्यक्रमको सुरुमा साताको शेयर बजारको जानकारी। नेपाली पुँजी बजारमा नेप्सेले लगातार कीर्तिमान बनाउने क्रम जारी नै छ। केही महिनादेखि निरन्तर कीर्तिमान राख्दै आएको नेप्से परिसूचक बढ्ने क्रम 2073 साल सुरु भएपछि पनि जारी छ। अघिल्लो साताको अन्तिम कारोबार हुने दिन बिहिबार पनि शेयर बजार अहिलेसम्मकै उचाइमा रह्यो। गत साता 141 कम्पनीहरूको 20,464 कारोबार भई 4 अर्ब 59 करोड 95 लाख 25 हजार रुपैयाँको टर्नओभर भयो। समग्रमा गत साता नेपाली पुँजी बजार कस्तो रह्यो त? हेरौँ नेपाल स्टक एक्सचेन्जको साप्ताहिक रिपोर्टमा आधारित यो विश्लेषण।
नेपाली पुँजी बजारमा कीर्तिमान कायम हुने क्रम केही महिनादेखि जारी छ। चालु वर्ष सुरु भए लगतै शेयर बजारमा अझै उछाल देखिएको छ। शेयर बजारको मापन गर्ने नेप्से इन्डेक्सले सबैभन्दा धेरै अङ्कमा बन्द भई कीर्तिमान राख्दै आएको छ। यो साता नेपाल स्टक एक्सचेन्जमा 141 कम्पनीहरूको कारोबार भएको छ। जसअनुसार 20,464 कारोबारबाट 4 अर्ब 59 करोड 95 लाख 25 हजार रुपियाँ बराबरका 69,35,390 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 5.28% बढी हो। गत साता 145 कम्पनीहरूको कारोबार भएको थियो। जसअनुसार 18,310 कारोबारबाट 4 अर्ब 36 करोड 88 लाख 69 हजार रुपियाँ बराबरका 74,24,600 किता सेयरहरू खरिद भएका थिए। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 10.56 अङ्कले बढेर अन्तिम दिन 1464.91 अङ्कमा पुगेको छ। यसैगरी समूहगत परिसूचकहरूमा वाणिज्य ब्याङ्क, जलविद्युत, वित्त कम्पनी र अन्य समूहको परिसूचकमा गिरावट आएको छ भने विकास बैंक, बिमा, उत्पादनमूलक समूहको परिसूचक भने धनात्मक देखिएको छ। त्यस्तै साताभरिमा फ्लोट इन्डेक्स 0.73 अङ्कले बढेको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पहिलो दिनको तुलनामा 2.11 अङ्कले बढेर 317.27 अङ्कमा आइपुगेको छ। गत साता कारोबार रकम 40 करोड 50 लाख रुपियाँको आधारमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड अग्रस्थानमा रहेको छ। त्यसैगरी कारोबार भएको सेयर सङ्ख्या 5,26,000 कित्ताको आधारमा national hydro power company limited अग्रस्थानमा रहेको छ। कारोबार सङ्ख्या 1199 वटाको आधारमा नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड अग्रस्थानमा रहेको छ। कारोबार रकमको आधारमा साताका उत्कृष्ट 5 कम्पनीहरू Standard Chartered Bank, Nepal Life Insurance Limited र नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड क्रमशः पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका छन्। त्यस्तै चौथो र पाँचौंमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेड र एभरेस्ट ब्याङ्क लिमिटेड रहेका छन्। गत साता रिलायन्स लोटस फाइनेन्स लिमिटेडको साधारण सेयरको सूचीकरण भएको छ। त्यस्तै बोनस सेयर सूचीकरण हुने कम्पनीहरूमा S Development Bank Limited, Kamana Bikas Bank Limited, Kabeli Bikas Bank Limited, Nepal Investment Bank Limited, Diprox लघुवित्त विकास ब्याङ्क लिमिटेड रहेका छन्। गत साता काबेली विकास ब्याङ्क र गण्डकी विकास ब्याङ्क लिमिटेडको हकप्रद सेयर सूचीकरण भएको छ। गत साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 5 दिन खुल्ला रह्यो। गएको साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रहरूको कुनै पनि कारोबार भएन। ब्याङ्किङ क्षेत्रमा देखिएको अत्याधिक तरलता, राजनीतिक अवस्थामा सुधारको सङ्केत र आशा, त्यस्तै लगानीका अन्य क्षेत्र खुम्चिएका कारण सेयर बजारतर्फ लगानीकर्ताहरूको ध्यान आकृष्ट भएको विश्लेषण गरिँदैछ। त्यस्तै लगानीकर्ताहरूमा देखिएको परिपक्वता र प्राविधिक सहजतालाई पनि सेयर बजार बढ्नुका कारणका रूपमा हेरिएको छ।
यो थियो साताको शेयर बजारको जानकारी। अब तरकारी, फलफूल तथा कृषि बजारतर्फ लागौं। यस अन्तर्गत आज हामीले पछिल्लो समय मौसमी फलका रूपमा भित्रिएको भुइँ कटहरको बजार अवस्थाको चर्चा गर्दैछौँ। भुइँ कटहरको सेवन स्वास्थ्यको लागि पनि लाभदायक मानिन्छ। त्यसो त गर्मीयाममा शरीरमा पानी अत्यधिक चाहिने हुँदा भुइँ कटहर जस्ता फलको प्रयोग बढ्ने गर्दछ। राजधानीको बजारमा पनि यति बेला भुइँ कटहरको व्यापार फस्टाएको छ। काठमाडौँको कुलेश्वर कालीमाटी तथा बल्खु बजारमा यति बेला भुइँ कटहरहरूको खरिद बिक्री बढिरहेको छ। कस्तो छ त भुइँ कटहरको बजार अवस्था? लागौं कुलेश्वरतर्फ।
17 वर्ष अगाडिको भुइँकटर भनेको तपाईँको नेपालमा शनिश्चरे, झापा शनिश्चरे भन्ने ठाउँमा कटर डाँडा भन्ने त्यो सेक्टरै छ त्यहाँ। त्यहाँ हाम्रो ढकालजीहरू भन्ने चाहिँ नि तपाईँको अहिले यो यहाँनिर क्यानिङ कम्पनी, यो बटरफ्लाईमा चाहिँ जुस निस्किन्छ नि, त्यसमा उहाँहरूको अलिकति जुसतिर जानुभयो। उहाँहरू त्यहाँबाट पलायनै हुनुभयो व्यवसाय छोडेर, जग्गाहरू प्लटिङ भएर उहाँहरूले चाहिँ लगभग हामीले 17 वर्षदेखि सुरु गर्दाखेरि 4-5 वर्ष मैले त्यो बेच्न पाएँ। मैले एकदम राम्रो चाहिँ नि बास्ना, अब गोदाममा राखिसक्दाखेरि हजुर आउँदाखेरि परैबाट यहाँ पाइनएप्पल आयो भनेर थाहा हुने गरी पाकेको आउने, जेठसम्म एकदम चाहिँ रातो भएर आउने, खान पनि एकदम मिठो। अब त्यो कटहरहरूको उत्पादन नेपालमा सर्लकै हराएको छैन। अब अहिलेको उत्पादन भनेको सिलगढी, त्यहाँको पनि राम्रोसँग एभाइलेबल नभएर हिजो अस्ति चाहिँ मसँग एकजना सिलगढीको अलिअलि नेपाली बोल्ने मान्छे, उहाँले भन्नुभयो म बङ्गलादेशबाट ल्याउँछु, भाउ अहिले पाउँदो रहेछ, उताबाट ल्याउँदाखेरि कस्तो हुन्छ भन्नुभयो। तर त्यहाँको चाहिँ हामीले अब हेरेको छैन, त्यो सामानको स्याम्पलहरू हेरेको छैन भन्दाखेरि यस्तै खालको हुन्छ, त्यही रेटमा लगभग आयो भने हामीले ल्याउँदा कस्तो हुन्छ भन्दा तर नेपालमा चाहिँ कहीँ पनि उत्पादन छैन। र यो पहाड इलाकामा ठाउँ ठाउँ मान्छेले उपभोगको लागि लगाएको अलिक सानो हुन्छ, काँडा बढी भएको लोकल खालको, त्यो एकदमै कम एभाइलेबल हुन्छ। त्यो असार साउनतिर कहिलेकाहीँ आउँछ। पाइनएप्पलको लागि यो तपाईँको फोक्सोको बिरामीलाई राम्रो हुने, तपाईँको चाहिँ नि चेस्टको भनौँ न जति पनि त्यसको अर्गनहरूलाई चाहिँ राम्रो गर्ने एउटा यसमा फाइबरहरू तपाईँको मिनरलहरू खनिजहरू चाहिँ नि हुने भएको हुनाले यसलाई चाहिँ राम्रो नै मानिन्छ। अब क्याटेगोरी गरेर कसै कसैलाई नखानु भनेर डक्टरहरूले भन्नु भने त्यो अलग्गै हो, नभए आम मान्छेलाई पाइनएप्पलको जुस धेरै राम्रो नै हुन्छ होइन। अब हजुरहरूले हेरिराख्नु भएको छ, पिस कटिङ गरेर पनि बाहिर दिँदाखेरि खाने मान्छेको राम्रै नै हुन्छ। अहिले हाम्रो यो आउँदाखेरि अब तपाईँको म्याक्सिमम् आउने यसको साइज भनेको 1 किलोदेखि 1.5 किलो, 1.75 किलोसम्मको एउटा फल आउँछ। र त्यो आउँदाखेरि अब यहाँ एभरेजमा आउँछ, त्यो ठुलो सानो गरेर आउँछ, एभरेजमा आउँछ। अहिले महँगो नै छ यो बेलामा, यो पटक लास्ट इयरको तुलनामा पनि अहिले अलिकति महँगो नै छ यो। र एउटा फल अहिले तल्लो कलम 80 रुपियाँदेखि माथिल्लो कलम 150सम्म बिकेको छ। त्यो बायरहरूले चाहिँ अब पसल डेकोरेसन गर्ने अनि अलिक पछि गर्ने सानो सानो लग्यो भने 80, 90, 100सम्म पऱ्यो होइन। पिस कटिङ गरेर पनि बेच्नु पऱ्यो, अलिकति पिस निक्लिने गरी लानु पऱ्यो भने पनि त्यो ठुलो साइज 150सम्म गइरहेको छ।
भुइँकटहरको बजार अवस्थाको चर्चापछि अब हेरौँ कालीमाटी फलफूल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री अझै पनि बाँकी नै छन्। उपस्थित हुनेछौँ यो ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the day को। यस सेगमेन्टमा आज हामी तपाईलाई एलजी कम्पनीले बजारमा भर्खरै मात्र भित्र्याएको फ्रिज देखाउँदैछौँ। कम पावरबाट समेत चल्ने यस्ता फ्रिजहरू स्मार्ट सिस्टमबाट सञ्चालन हुन्छन्। ती फ्रिजहरूले बिजुली नभएको बेलामा समेत लामो समयसम्म चिसो कायम राख्न सक्ने बताइएको छ। कस्तो छ त एलजीको नयाँ फ्रिज अनि त्यसको बजार अवस्था हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
एलजीको लाइन अफ मोडलहरूमध्येमा चाहिँ हामीले चारवटा मोडललाई चाहिँ हामीले आज स्पेसली फोकस गरेका छौँ र यसमा चाहिँ हाम्रो यो के भन्छ एउटा च्यालेन्ज नम्बर 1, च्यालेन्ज नम्बर 2, 3 र 4 भनेर हामीले यसलाई चाहिँ यो प्रत्येक मोडलमा चाहिँ के स्पेसलिटी छ भन्ने चिजलाई चाहिँ हामीले नै फोकस गरेर त्यसलाई चाहिँ अलिकति हाइलाइट गरेर कन्ज्युमरसम्म पुर्याउनलाई हामीले कोसिस मात्र गरेको हो। र यसमा चाहिँ च्यालेन्ज नम्बर 1 भनेर चाहिँ हामीले यो डोर इन डोर भन्छौँ हामीले। यो चाहिँ अलिकति प्रिमियम मोडल पनि हो हजुरको मार्केटमा। इजी एक्सेस छ खोल्नको लागि, हेर्नुहोस् यो सजिलोसँग के अरे खोल्न सकिन्छ। र यसमा चाहिँ हामीले फ्रिक्वेन्टली युज हुने जस्तो वाटर बोतलहरू अथवा कोल्ड ड्रिङ्क्सको बोतलहरू, जुसहरू यो चाहिँ राख्न सकिन्छ, जुन चाहिँ डेली चाहिँ अलिकति बढी नै युज हुन्छ हामीले त्यो कारणले। र यसको एउटा मेन बेनिफिट चाहिँ के छ भनेदेखि हामीले कुनै पनि बोतलहरू वाटर निकाल्नु पर्दा अथवा जुसहरू निकाल्नु पर्दा मेन डोर खोलिरहनु पर्दैन। हामीलाई सजिलो छ कि यो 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 के अरे डोर इन डोर भन्नाले यो डोर खोलेर नै हामीले निकाल्न सकिन्छ। स्मार्ट इन्भर्टर कम्प्रेसर भनिन्छ, जुन चाहिँ तपाईँको यो इनर्जी इफिसियन्सीसँग रिलेटेड छ हजुरको। र अनि 10 इयर्स वारेन्टी भनेर दिएको छ, त्यो चाहिँ हजुरको यो कम्प्रेसरलाई दिएको छ। टफ एन्ड ग्लासहरू हजुरको, यो टफ एन्ड ग्लासहरू जुन एउटा फाइदा भनेको चाहिँ हजुरको म्याक्सिमम् मतलब लोडहरू चाहिँ यसले चाहिँ बियर गर्न सक्छ हजुरको। नर्मली एकदम बलियो हुन्छ टफ एन्ड ग्लासहरू यिनीहरू। रेफ्रिजरेटरको यो चाहिँ हजुरको 530 लिटरको हो यो हजुरको, यसको क्यापेसिटी चाहिँ हजुरको प्राइस हजुरको 1,47,990 रुपियाँ हजुरको एमआरपी छ। च्यालेन्ज नम्बर 2 भन्छ यसलाई, इन्भर्टर कम्प्रेसर अथवा इन्भर्टरबाट पनि चलाउन मिल्छ हजुरको यो। बत्ती गएको खण्डमा पनि हामीले हजुरको यो इन्भर्टरबाट काम गरिदिन्छ। यो चाहिँ इन्भर्टर अलरेडी कनेक्टेड भएको हुन्छ र सेन्स गर्छ र इन्भर्टरले काम गर्न सुरु गर्छ। र यसमा चाहिँ 850 भिएको इन्भर्टर र हजुरको 150 एम्पियरको ब्याट्री भयो भने हजुरको यो मजाले चलाउनलाई पुग्छ यो हजुरको। र यो चाहिँ हजुर 285 लिटरको क्यापेसिटीकोमा छ यो। र यसमा पनि यही भित्र इन्टेरियर हेर्दाखेरि हजुरको टफ एन्ड ग्लासहरू, जुन भेजिटेबल राख्नु लागि भेजिटेबल बक्सहरू छ फ्रेस जोनको लागि, फ्रुट्स एन्ड भेजिटेबल्सको लागि। र आइसको लागि हजुरको डिफ्रोजमा double twister ice maker, less noises हुन्छ अनि भोल्टेज स्टेबलाइजर यसमै हुन्छ, जसले गर्दाखेरि हामीलाई जुन फ्लक्चुएसन हुन्छ इलेक्ट्रिसिटी अप डाउन हुने त्यो प्रब्लमहरूबाट पनि हामीलाई चाहिँ हामी सुरक्षित हुन्छौँ। हजुरको यसको प्राइस 53,790 रुपियाँ छ। र अर्को हामीसँग च्यालेन्ज नम्बर 3 भनेर एभरकुल रेफ्रिजरेटरलाई हामीले यहाँ राखेको छौँ। एभरकुल भनेको चाहिँ हजुरको कहिले हाम्रो अब नेपालको कन्टेक्समा हेर्दा पनि अब इलेक्ट्रिसिटी अब लोड सेडिङहरू छ, के अरे बढी नै हुन्छ हजुरको। इलेक्ट्रिसिटी गएको खण्डमा पनि यो चाहिँ हाम्रो म्याक्सिमम् टाइमसम्म हामीले चाहिँ कुलिङ हामी राख्न सक्छौँ। यो दुईवटा कुलिङ प्याडहरू चाहिँ डाइरेक्टली हामी यो एउटा इन्सुलेटेड पाइपको उबाट चाहिँ हामीले यो तल यो एभरकुलको फ्लो छ यो दुईवटा यो यसमा चाहिँ यो कनेक्टेड गरिएको हुन्छ, जसले गर्दाखेरि यो चाहिँ डिफ्रिज भयो, कम्पार्ट भयो। र यो तलको चाहिँ हजुरको रेफ्रिजरेटर कम्पार्ट भयो। यो डिफ्रिज कम्पार्टमा चाहिँ हजुरको 10 घन्टासम्म बत्ती गएको खण्डमा पनि सामानहरू बिग्रिँदैन। तर फ्रोजन चिजहरू अथवा मासुहरू जे राख्दा पनि यो चाहिँ नि चिसो नै भइरहन्छ, हाइजिनै भइरहन्छ, त्यसमा प्रब्लमहरू आउँदैन। र अर्को यो तल चाहिँ रेफ्रिजरेटर कम्पार्टमा चाहिँ हजुरको 7 घन्टासम्म अप टु 7 आवर्ससम्म बत्ती गएको खण्डमा पनि हजुरले राख्नुभएको खानाहरू भनौँ अन्य चिजहरू चाहिँ त्यसमा प्रब्लमहरू आउँदैन, हाइजेनिकै रहन्छ, फ्रेस रहन्छ। यसको प्राइस चाहिँ हजुरको 64,690 रुपियाँ। यो हाम्रो सिङ्गल डोरको रेफ्रिजरेटर हामीले अहिले भनिरहेछौँ, यसलाई पनि हामीले स्पेसल फोकसमा राखेको छौँ। र यसमा चाहिँ यो एकदम फास्टेस्ट आइस मेकिङ भन्छ, जति सक्दो चाँडो आइस चाहिँ बनाउने। र नर्मली हामीले कम्प्युटरको उमा चाहिँ हामीले त्यस्तो चिजहरू हामीले पाएको छैनौँ, त्यो कारणले हामीले यसलाई पनि च्यालेन्ज नम्बर 4 भनेर फास्टर आइस मेकिङ भनेर इन्डिकेट गरिरहेको मात्र हो। 90 मिनटदेखि हजुरको 110 मिनट म्याक्सिमम् लाग्यो भने त्यसमा चाहिँ हामीले आइस क्युबहरू तयार भइसक्छ। यसमा रिजन भनेको जुन यो प्लेटहरू छ हजुरको, यो ट्रे छ यो, यसमा चाहिँ हजुरको अल्मुनियम हजुरको चाहिँ यो मिक्स गरेर बनाएको छ यसको तल होइन, यो ट्रे चाहिँ जसले गर्दाखेरि हजुरको चाँडोभन्दा चाँडो फास्टर आइस मेकिङ हुनको लागि चाहिँ हेल्प गर्छ र यो चाहिँ प्याटेन्ट पनि हो एलजीको। यसको प्राइस चाहिँ हजुरको 29,790 हो।
प्रोडक्ट अफ the day पछि चर्चा गरौँ आइतबारको सुन चाँदीको मूल्यको। नयाँ वर्षको पहिलो साता स्थिर रहेको सुनको मूल्य दोस्रो साता भने तोलामा 1700 रुपैयाँले बढ्यो। यो महिनाको तेस्रो साताको पहिलो दिन आइतबार पनि सुन तोलामा 500 रुपैयाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 57,000 पुगेको छ भने तेजाबी सुन तोलाको 56,750 पुगेको छ। चाँदी पनि तोलामा 5 रुपैयाँले बढेर तोलाको 805 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे फेसबुक पेजमा समेत आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। साथै कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारी सहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।